कार्यक्रम सवाल जवाफ। सवाल जवाफ।
नमस्कार, कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ। म रमेश ढुङ्गेल। तपाईले यो कार्यक्रम इमेज एफएम 97.9 र इमेज न्युज एफएम 103.6 सँगै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 मेगाहर्ज कुस्मा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट पनि सुनिरहनु भएको छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर सम्बन्धित क्षेत्रका एकजना व्यक्तित्वसँग छलफल गर्दै आउने गरेका छौं। श्रोता, स्थानीय तहको दोस्रो चरणको निर्वाचनको मिति नजिकिँदै गर्दा निर्वाचनप्रति विभिन्न किसिमका शंका उपशंकाहरू उब्जन थालेका छन्। राष्ट्रिय जनता पार्टी आफ्ना मागहरू पूरा नभएको भन्दै आन्दोलनमा उत्रिएको छ र मधेस केन्द्रित आन्दोलन गरिरहेको छ। मधेसमा आन्दोलन चर्किएको अवस्था छ। यतातिर सरकार राष्ट्रिय जनता पार्टीसँग सहमतिमा ल्याउनका लागि वार्ताको पहल पनि गरिरहेको छ र आजै पनि सरकार र मुख्य दलहरू अनि राजपा बीच छलफल हुने भनिएको छ। राजपा आफ्ना मागहरूमा लचकाउँदै आगामी असार 14 मा हुने निर्वाचनतर्फ केन्द्रित हुन्छ वा आन्दोलनमै रहन्छ? यी अनि यस्तै सवालमा आज हामीले छलफल गर्न चाहेका छौं राष्ट्रिय जनता पार्टी राजपाका नेता हृदयेश त्रिपाठीसँग र उहाँलाई आज हामीले अतिथि बनाएका छौं। यदि तपाईँ पनि उहाँसँगको छलफलमा सहभागी हुन चाहनुहुन्छ भने स्टुडियोको टेलिफोन नम्बर 4006526 मा फोन गर्न सक्नुहुनेछ। तपाईले आफ्ना जिज्ञासा राख्दा शिष्ट भाषामा बुझिने गरी एउटा मात्रै जिज्ञासा राखिदिनुहोला। यति बेला आजका हाम्रा अतिथि राष्ट्रिय जनता पार्टी राजपाका नेता हृदयेश त्रिपाठी हाम्रो सम्पर्कमा हुनुहुन्छ। त्रिपाठीज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद छ धेरै धेरै।
अब असार 14 मा तोकिएको निर्वाचनको मिति नजिकिँदैछ। स्थानीय तह निर्वाचनप्रति यहाँको धारणा के हो?
होइन, हामीले बडा पहिलेदेखि नै संविधान जारी हुँदादेखि नै हामीले आफ्ना संविधानप्रतिका असहमतिको विषयमा आन्दोलन सुरु गरेको सबैलाई थाहा नै छ। र जहाँसम्म स्थानीय निर्वाचनको विषयभन्दा अगाडि नै प्रस्तुत हुनुभन्दा अगाडि, यसका तिथि आउनुभन्दा अगाडि हामीले केही विषयहरूलाई बडा स्पष्टताका साथ अगाडि सारेका थियौँ र त्यस विषयमा एक किसिमको सहमति को लागि काङ्ग्रेस र माओवादीले स्वीकार गरेका पनि थिए। तर ती कुनै पनि काम अगाडि बढ्न सकेनन्, जसले गर्दाखेरि हामीलाई निर्वाचनमा भाग लिनलाई अप्ठ्यारो या हामी भाग नलिने अवस्थामा पुगेका छौँ। एउटा रोचक कुरामा भनौँ, सरकारले दुईटा कानुन विधेयक संशोधन पनि गर्यो भनेर भन्दैछ। भालुले उल्टो रुख चढे जस्तै गरेर पहिले हस्ताक्षर भेरिफिकेसनको सम्बन्धमा टिकट दिँदाखेरि पदाधिकारीको हस्ताक्षरको विषयमा एउटा चाहिँ समय अवधि बढायो 29 गतेलाई। त्यसपछि 28 गतेलाई दल दर्ता सम्बन्धी ऐन र निर्वाचन चिन्ह सम्बन्धी ऐनको संशोधन गर्यो, जो प्रमाणीकरण 30 गते गएर भयो। अर्थात् के भने पहिले दल दर्ता हुन्छ, त्यसपछि अनि के अरे हस्ताक्षर के अरे पठाउने जुन हो उल्टो सुल्टो बाटो, त्यो नगरिकन उल्टो बाटो। त्यस कारण हामीलाई के लागेछ भने हामीलाई निर्वाचनबाट पर धकेलिनको लागि एउटा षड्यन्त्र भइरहेको छ र त्यो षड्यन्त्र यस कारणले कि यिनीहरू निर्वाचन आएनन् भने हाम्रो भाग बढ्छ, हाम्रो मत बढ्छ भन्ने मनसाका साथ काम गरिँदैछ कि भन्ने हामीलाई शङ्का चाहिँ लागिरहेको छ।
अब यहाँले जति पनि कुरा गर्नुभयो, अब सरकारले निर्वाचन सम्बन्धी ऐन र राजनीतिक दल सम्बन्धी ऐन संशोधन गर्यो, तपाईहरूले यसलाई पनि व्यवस्था गरे जस्तो देखियो, किनकि सरकारले तपाईहरूलाई चुनाव
कस्तो व्यवस्था गर्ने? 29 गतेलाई म्याद दिएको थियो के अरे हस्ताक्षरको लागि दिन, कुन पदाधिकारी कुन पार्टीकोले हस्ताक्षर दिने जब त्यो दल दर्ता नयाँ दल एकीकृत दल चाहिँ दर्तै भएको छैन भनेर। यो चाहिँ मिडियाले पनि अलिकति सबै कानुनहरू बुझेर अलिकति प्रसारण गरिदिए त हुन्थ्यो। राजनीतिक पक्ष त आफ्नो प्रतिशोध साध्दैछ, तर मिडियाहरू र बुद्धिजीवीहरू पनि, नेपालका बुद्धिजीवीहरू पनि त्यो राजनीतिक प्रतिशोधको लाइनमा नलागे हुन्थ्यो भन्ने मेरो आग्रह हो।
अब यहाँहरूले दल दर्ता गर्ने नपाएको, उम्मेदवारी दर्ता गर्ने नपाएको त होइन नि।
जब होइन, बिल्कुलै होइन। पोलिटिकल जुन राजनीतिक विषयवस्तु छँदैछन्, त्यो राजनीतिक विषयवस्तु मागको विषयमा त हामी लचकताका साथ केही कुराहरू अगाडि पहिले बढाएका पनि थियौँ। सरकारले एउटा संविधान संशोधनको प्रस्ताव पनि पहिले ल्यायो, फिर्ता गर्यो, दोस्रो चाहिँ दर्ता गराएको छ। शहीद घोषणा सम्बन्धी आंशिक रूपले अगाडि बढेका पनि छन्। औषधोपचारको विषयमा सरकारले केही काम अगाडि बढाएकै छ, बढाएकै भन्नुपर्छ। मुद्दा फिर्ता सन्दर्भमा केही कुराहरू उसले केही मुद्दाहरू के अरे सैद्धान्तिक रूपले निर्णय गर्यो, तर त्यसमा चाहिँ केही कार्यान्वयन चाहिँ भएको छैन। सबभन्दा महत्त्वपूर्ण अब मैले जुन संरचनाको निर्वाचन हुँदैछ त्यसैमा हाम्रो विमति के छ भने जनसङ्ख्यालाई व्यवस्था गरेर यो बालाराम पौडेल आयोगले जुन संरचना गाउँपालिका र नगरपालिकाको निर्माण या स्थानीय तहको निर्माण गरेको छ, त्यसलाई प्रति हामी असन्तुष्टि त्यो संरचना निर्माण गर्ने अवधिमै गरेका थियौँ र जसको चाहिँ बिम्ब के देखिन्छ भने सोही आयोगले 11वटा जिल्लामा हामी काम गर्न सकेनौँ, सहमति जुटाउन सकेनौँ भनेर आफ्नो प्रतिवेदनमै हाल्यो। त्यस्तै अर्को पनि मैले बुझाउनु भन्नै पर्ने विषय के छ भने संविधानमा जुन विश्वको उत्कृष्ट संविधान भनिँदैछ त्यसैमा उल्लेख के छ भने स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र, विशेष क्षेत्रको व्यवस्था हुनेछ। त्यो त्यसको कार्यभार, त्यसको सीमाङ्कनको पनि कार्यभार गर्ने यो बालानन्द आयोग प्रतिवेदनलाई नै आयोगलाई नै थियो। तर उसले केही गर्न अगाडि बढ्न सकेन र आफ्नै प्रतिवेदनमा के भन्यो भने त्यस विषयमा हामी प्रवेश गर्न सकेनौँ र नेपाल सरकारले गर्नेछ। जुन संरचनाको निर्वाचनको हामी गुड्डी हाँकिरहेछौँ त्यो संरचना नै विवादित हो, विवादित छ, अवैज्ञानिक छ, अव्यवहारिक छ, जेरीमेन्डरिङ गरिया छ भने आरोप हामीले त्यो आयोग निर्माण भइसकेपछि त्यसको क्रियाकलाप देखेपछि नै हामीले उठाउँदै आएको हौँ। तर त्यस विषयमा पनि सही ढङ्गले अगाडि बढ्न सकेन र पछि चाहिँ सरकारले जब कमल थापा स्थानीय विकास मन्त्री हुँदाखेरि उहाँहरूको पालामा एउटा सहमति के भयो भने तराईमा 45%, यद्यपि जनसङ्ख्या 51% छ, तर 45% तह दिँदाखेरि 22,000मा एउटा गाउँपालिका र 31,000मा एउटा नगरपालिका निर्माण गर्दाखेरि त्यहाँ हुन्छ भनेर उहाँहरूले गर्नुभयो। र त्यही सोही अनुसार 11 जिल्लामा एलडिओ कार्यालयमा पत्र पठाइसकेपछि त्यहाँ सर्वदलीय बैठकहरू पनि बसे, तर सरकारले एमाले मानेन भनेर त्यही दिन स्थगित गर्यो।
अब
त्यसपछि अहिले म भन्दैछु घटनाक्रम। त्यसपछि अब विजय गजदारजीको संयोजकत्वमा एउटा 3 सदस्यीय कमिटी बन्यो। त्यसले पनि 22वटा ओलीजीको आदेशानुसार, निर्देशानुसार र उहाँले सहमति गरे अनुसार 20-22वटा मात्रै गर्नुहोस् भनेर भनेको छ भनेर उहाँहरूले भनेपछि 22वटा थप गरियो, जसलाई सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेर खारिज गरिदियो। अहिले भएको अवस्था के हो भने जुन निकायको विषयमा हामी बडा उत्साहित भएर कुरा गर्दैछौँ त्यो निकाय नै विवादित छ, अवैज्ञानिक छ भन्दै हाम्रो अडान त्यहाँ हो र त्यसलाई निर्कोट गरेर हामी चुनावमा जान आतुर छौँ, तयार छौँ। तर यो विषयहरूलाई यथावत राखेर हामी जान सक्दैनौँ। अर्को कुरो पनि म तपाईँ मार्फतै अलिकति नेपाली जनतालाई के भन्न चाहन्छु भने जति प्रचार गरिएको छ कि स्थानीय तहमा सिंहदरबारको सबै अधिकार गएको छ भने यो मिथ्या हो, यो मिथ्या हो। यो चाहिँ रियलिटी र वास्तविकता के हो भने त्यो सञ्चालन कर्मचारीहरूले गर्छन्। त्यहाँ 7देखि 9वटा कर्मचारी अधिकृतहरू हुन्छन्, सम्पूर्ण काम त्यहाँ उनले गर्छन्। राजनीतिकलाई त्यहाँ कमजोर पारिएको छ। यथार्थमा भन्ने भने त्यो निर्वाचित भित्र मेयर र अध्यक्ष उपाध्यक्षहरूले कर बढाउनु बाहेक अरू केही गर्दैनन् त्यहाँ, र त्यो पनि अलोकप्रिय भएर जाने स्थिति रहन्छ। यी सबै कुराहरूमा समग्रमा हामीले ल अरू सैद्धान्तिक कुरामा विचार नगरिएला, तर यी विषयहरूमा जबसम्म अलिकति परिमार्जन हुँदैन हामी निर्वाचनमा भाग लिने अवस्था छैन। आजको दिनमा त सम्पूर्ण राजनीतिक यदि विषयवस्तु मिले पनि 2 गते निर्वाचनमा हामी जान सक्ने प्राविधिक कारणले पनि अप्ठ्यारो छ।
2 गते मनोनयन छ। अब त्रिपाठीज्यू, अब यहाँहरूकै माग अनुसार सरकारले पटक पटक संविधान संशोधनको प्रस्ताव पनि अगाडि बढाएकै हो। स्थानीय तह सङ्ख्या पहिलाको बढायो, त्यसपछि फिर्ता लियो, फेरि पनि त अहिले त संसदमै गएर बसेको छ।
पटक पटक होइन, एक पटक बढाएको हो भने एक पटक हो।
अब स्थानीय तहको सङ्ख्या बढाउने प्रयास पनि गर्यो, अगाडि बढायो, फेरि बढाउने प्रयासमा सर्वोच्चले रोक लगाइदियो। अब वैशाख 31 का लागि तोकिएको निर्वाचन यहाँहरूकै माग अनुसार भनिएको छ, असार 14 मा पुर्याइएको छ। अब यहाँहरूले बारम्बार सरकारले गरिरहेका प्रयासलाई पनि हेरिरहनु भएको छ। सरकार आफैमा 2/3 बहुमतमा छैन, एमाले सहमतिमा आएको छैन र यहाँहरूका मागलाई एमाले बेमौसमी बाजा भनिरहेको छ। यो अवस्थामा यहाँहरूले सरकारका अप्ठ्याराहरूलाई बुझेर निर्वाचनमा आउनु जरुरी छैन?
अनि एउटा कुरा के छ भने सरकारको यो अप्ठ्यारो हामीले बुझेका छौँ, बुझ्छौँ पनि, दुई तिहाई छैन यो पनि बुझ्छौँ र तर इमान्दारीपूर्वक प्रयत्न गरेको देखियो भने त्यो बुझ्न झन् सजिलो हुन्थ्यो। इमान्दारीपूर्वक प्रयत्न किन गरिँदैन भने एउटा सरकारले प्रस्ताव ल्यायो, फेरि हामीसँग सोध्दै सल्लाह नगरिकन त्यो प्रस्ताव फिर्ता गर्यो, त्यसपछि एउटा अर्को पनि प्रस्ताव ल्यायो जसको विषयमा तत्कालीन प्रधानमन्त्री प्रचण्डजीको प्रयासले नै भन्नुपर्छ 401 पुगेको देखिन्थ्यो। राप्रपा ले केही सांसदहरू अनुपस्थित हुनुभयो र त्यो प्रस्ताव क्लियर भयो, त्यो हामीले बुझेका छौँ। एउटा राजनीतिक प्रतिबद्धता त्यस विषयमा भरपर्दो राजनीतिक प्रतिबद्धता त गर्न सकिन्छ त्यसको विषयमा हामी तर अरू विषयहरू जुन छन्, जुन स्थानीय तहको संरचनाकै विषय छ, जुन मुद्दा फिर्ताका विषय छन्, जुन शहीद घोषणाका विषयहरू छन्, जुन अरू राजनीतिक काम कारवाहीहरू अगाडि बढाउन सकिन्छ, जो कि जसमा 2/3 बहुमत र संसदको आवश्यकता पर्दैन, जो कार्यकारिणी अधिकारले गर्न सकिन्छ, त्यस विषयमा पनि गम्भीरता देखिएन।
अब राजनीतिक
जस्तो यही विषयमा अदालतले के अरे रोक लगायो 22वटा उहाँहरूले गरेकोमा, त्यसपछि भ्याकेट गर्न जाँदाखेरि कसले रोकेको थियो त? भ्याकेट गर्न त जानु भएन, महान्यायाधिवक्ताले नै चाहनु भएन। अहिले अवस्था के छ भने त्यो कानुनी अवस्था चाहिँ बडा त्यो जटिल अवस्थामा गएर पुर्याइएको छ।
दरपिठ भएको छ त्यो त।
अहिलेसम्म त्यहाँ त्यसमा भनौँ तत्कालीन रक्षा मन्त्रीलाई बनाइएको जुन एउटा प्रतिपक्षी हो, उहाँले अहिलेसम्म उहाँको तर्फबाट रक्षा मन्त्रालयले अहिलेसम्म जवाब दिएको छैन। भनेका यति कुरा हामी के बुझ्छौँ भने जुन हेलचेक्राइ गरिँदैछ त्यो के हो भने जे जस्तो छ पस्केका छन् कि त खाऊ, होइन भने तिमीले चाहिँ यो पुगेन ऊ पुगेन नभन, किन हामी मालिक हौँ, हामी मालिकले दिएको खाना नखाने दासहरूले भन्ने जुन मानसिकता छ यहाँको, यो मानसिकताको अब अन्त्य गर्ने बेला भइसकेको छ र अन्त्य गर्नलाई तराई मधेस तयार छ।
अब यहाँले अघि भन्नुभयो माग हाम्राहरू अब पुरा भएका छैनन्, शहीद घोषणाका कुराहरू भन्नुभयो। अब सरकारले यहाँहरूका मागका सम्बन्धमा अब केही मागहरू त पुरा गरेको देखिएको अवस्था छ, केही सम्बोधनकै क्रममा पनि छन्। सरकारले मधेस आन्दोलनमा ज्यान गुमाएकालाई शहीद घोषणा पनि गर्यो र परिवारलाई 10 लाख रुपियाँ दिने जुन निर्णय भयो त्यो भएको अवस्था छ। अब मुद्दा फिर्ताको घोषणा पनि भइसकेको अवस्था छ। अब यी हुँदाहुँदै पनि यहाँहरूले फेरि यी मागहरू पुरा
होइन, मुद्दा फिर्ता भएको छैन। यहाँ चाहिँ अलिकति बाहिर जुन सञ्चार माध्यममा आएको एउटा सिद्धान्त त चाहिँ सरकारले निर्णय गर्यो, तर त्यसको जुन प्रक्रिया मुद्दा फिर्ताको प्रक्रिया त्यो चाहिँ अगाडि बढेको छैन।
घोषणा त गरेको छ सरकारले।
एक, शहीदहरूको विषयमा किस्ता किस्तामा हाम्रो दबावले किस्ता किस्तामा चाहिँ केही भएका छन्, थोरै बाँकी छन्, त्यसमा म धेरै दोष दिन चाहन्न। औषधोपचारको विषयमा सरकारले गरेको हो, जुन जसको चाहिँ बिल भरपाई आदि इत्यादि बिरामीहरूले अथवा चाहिँ घाइते पक्षले पुर्याउन सक्यो, त्यसलाई चाहिँ सरकारले उपलब्ध गराएको त्यो म मान्छु। मूल जुन अरू विषयहरू छन् ती विषयमा सरकार कहिले पनि प्रवेश गर्न चाहेन पनि। र अहिले पनि के गर्न थाल्यो भने जुन उल्टो गतिले जुन दुनियाँले देखाउनको लागि हामी दुईटा दुईटा विधेयक कानुन संशोधन गऱ्यौँ, यो चाहिँ राजपा आउँदै आइरहेको छैन, यिनीहरूले हट गरिरहेछन्। र एउटा चाहिँ नेपाली समाजमा र नेपाली राजनीतिक वृत्तमा के बिक्री हुँदैछ भने जे जति संशोधन गरे पनि यिनीहरू आउँदैनन् है भन्ने ढङ्गका केही पात्रहरू त्यो काङ्ग्रेसमा पनि छन् त्यो पात्र, माओवादीमा पनि त्यो पात्र छन्, एमालेमा त थुप्रै छन्। यसबाहेक अरू पनि पात्रहरू छन् जो कि यो बिक्री गर्न अहिले बजारमा सेल गरिरहेका छन्। जे जति गरे पनि यिनीहरू आउँदैनन् है चुनावमा, यिनीहरू भाँड्नै खोज्या हो, यिनीहरूले संविधानलाई समाप्तै गर्न खोज्या हो। एउटा कुरा हामी संविधान संशोधन भनेका छौँ, सबैलाई चेतना होस्, हामी पुनर्लेखन भनेका छैनौँ।
अब
संविधान संशोधनको अर्थ के हुन्छ? राजनीतिक शास्त्र, कानुन शास्त्रका विद्यार्थी र सामान्य विवेक भएका मान्छेले के बुझ्नुपर्छ भने जुन दलले संविधान संशोधन भन्दैछ त्यो दलले त्यो संविधानलाई माथि नै त्यसको चाहिँ अरू संशोधन गरेर परिमार्जन गरौँ, यसलाई समृद्ध गरौँ भन्ने उसको भनाइ हो। संविधान पुनर्लेखन गर्नेहरू त अहिले निर्वाचनमा गइसकेको, पुनर्लेखनका माग गर्ने हाम्रै बिचमा पनि विवाद भएको थियो, संविधान पुनर्लेखन हुँदैन है भनेर। तर संविधान पुनर्लेखनका माग गर्नेहरू त निर्वाचनमा पहिलो चरणकै निर्वाचनमा भाग लिइसके, तर हामी संविधान संशोधन भनेका छौँ। संविधान संशोधनको प्रक्रिया अगाडि बढाए झन् समृद्ध गर्नुपर्छ। म अर्को कुरा पनि के भन्छु भने हाम्रो विषय छोडिदिउँ, मधेसको कुरा छोडिदिउँ, आदिवासी जनजाति थारू महिला मुस्लिमको कुरा छोडिदिउँ, यो संविधान कार्यान्वयन गर्नको लागि यसलाई पटक पटक संशोधन गर्नुपर्छ, लेखेर राखियोस्। यो संविधानमा 100 भन्दा बढी त्रुटिहरू छन्, अन्तर्विरोधहरू छन्। यो स्वयं सरकार बन्दाखेरि राष्ट्रपतिबाट बाधा अड्काउ फुकाउने जुन आदेश जारी गरियो त्यो संविधानको त्रुटि हो।
अब
यो संविधानले जनप्रतिनिधिले बलियो गराएको छैन, यो संविधानले कि त अदालतले बलियो गराएको छ व्याख्याको नाममा, कि त राष्ट्रपति कहाँ जान्छ त्यसलाई चाहिँ के अरे बाधा अड्काउ फुकाउ गर्नको लागि। यी विषयहरूलाई हामी पटक पटक भन्दै आइरहेका छौँ, तर हामीले भनेको हुनाले किन मान्ने? किनभने अब काङ्ग्रेस एमाले माओवादीले तिनवटा दलले विश्वको उत्कृष्ट संविधान बनाइसके, कपिराइट उहाँहरूको छ, ढुङ्गा उहाँहरूको चाहिँ तिखो छ, त्यस कारणले हामी किन अरूको कुरा मान्ने भन्ने भावले गर्दा सत्य कुरा पनि इन्कार गर्ने परिपाटी। एउटा के हुन्छ भने भ्रमलाई जब रियलिटी मानिन्छ नि त्यो बडा समस्या हुन्छ।
अब त्रिपाठी यहाँले अघि पनि भन्नुभयो, अब संशोधनका कुराहरूमा अघि यहाँहरू राप्रपाका सांसदहरू उपस्थित नहुँदाखेरि त्यो संशोधन प्रस्ताव असफल हुने स्थिति भएपछि त्यसलाई अगाडि बढाइएन भन्ने कुराहरू गर्दै गर्दा यो समस्या त यहाँहरूले देख्नु भएको छ नि त।
हजुर,
अब फेरि त्यसैमै जिद्दी गरेर संशोधनै हुनुपर्छ भन्ने त यहाँहरूले पनि त पहल गर्नु पर्ला नि त्यो संशोधनका लागि, सङ्ख्या पुर्याउनका लागि त।
होइन ठिक छ, अहिले चुनाव अगाडि संशोधन हुन सक्दैन भन्ने कुरोको एउटा राजनीतिक चाहिँ प्रतिबद्धता दिन सकिन्छ नि। त्यो दलहरू कि त्यो पनि तयार छैनन्, किनभने चुनाव होस् त्यसपछि हामी संशोधन गर्दैनौँ, यस्तै हो, हामी पेलेर लैजान्छौँ। सैन्य मनोविज्ञानले मधेसमाथि शासन गरेकै हो, मधेसीहरू सेना पुलिस देखेर डराउँथे, सधैँ एउटा पुलिस देख्यो भने सब भाग्थे, त्यस कारण त्यही मधेसी त हुन् भनेर करदाता र मतदाता हुन् भनेर सोचेर यदि गरिया हो भने मधेस बदलिएको काठमाडौँ देखिरहेको छैन। जुन पुलिस प्रशासनलाई देखेर मधेसीहरू डराउँथे, त्यही पुलिस प्रशासनमाथि जाइ लागेको अनेकौँ घटनाहरू, अनगिनत घटनाहरू काठमाडौँले बुझ्न सकेन भने बडा अप्ठ्यारो छ। मधेस र काठमाडौँको दूरी बढेकै छ।
अब संशोधनको विषयलाई लिएर
काठमाडौँ परम्परागत ढङ्गले सोचिरहेको छ, सैन्य मनोविज्ञानले मधेसमाथि शासन गरौँला। अहिले पनि निर्वाचनको तयारीको सन्दर्भमा म प्रश्न भन्छु, गाउँ गाउँमा निर्वाचन सम्बन्धी चेतनाका कार्यक्रमहरू गएका छैनन्, तर सेनालाई खटाइयो, सशस्त्रलाई खटाइयो, तिनलाई देखाएर मधेसीलाई तर्साएर यी आउँछन् भनेर मलाई लाग्छ यो बेलामा जुन गरिने त्रुटि हो यसको दुर्भाग्य नेपालले लामो समयसम्म भोग्न पर्ने स्थिति पनि आउन सक्छ। र हामी मध्यमार्गीहरू मध्य जो एउटा राजनीतिक र लोकतन्त्रवादी, लोकतन्त्र गणतन्त्र सधैँ आन्दोलनमा हामी भाग लिएका र स्वामित्व अपनत्व हामीले ग्रहण, हामीले जसलाई जो जो राजनीतिक शक्तिहरू छन्, जो व्यक्तिहरू छन्, तिनीहरू ओझेलमा परे भने काठमाडौँले वार्ता गर्ने मान्छे पनि पाउँदैन।
अब यहाँले अघि भने जस्तै अब प्रतिबद्धता जुन दलहरूले जनाउँदाखेरि निर्वाचनपछि संशोधन गर्ने भनेर त प्रतिपक्षी दल एमाले पनि भनिरहेछ, त्यसमा हामी सहयोग गर्न तयार छौँ भनेको छ। सरकारी पक्षबाट पनि त्यो खालका प्रतिबद्धताहरू बाहिर सुनिनमा आएका छन्। यहाँहरू पनि त छलफलमा बस्नु भएको छ।
हो। अब यो बाहिर जुन जति सुनिया छ त्यो उहाँहरूले प्रचारको लागि मिडियामा भन्ने चिज एउटा छ, तर वार्ता अथवा कुरा गर्दाखेरि उहाँहरूको अर्कै छ। त्यो त्यही मैले निकाल्न खोजिरहेको छु।
भन्नुहोस् न के हुन्छ वार्तामा, उहाँहरूले के भन्नुहुन्छ?
त्यही मैले उहाँहरूकै मुखबाट चाहिँ निकाल्न खोजिरहेको छु। ल गरौँ न त्यसो भए एउटा राजनीतिक सहमति गरौँ। यो यस चुनाव यो दुई चारवटा कुराहरू गरेपछि हामी चाहिँ त्यो गर्छौँ, के अरे चुनावमा भाग लिन्छौँ र संविधान संशोधन भएकोमा स्थानीय तहको निर्वाचन पश्चात हामी संविधान जुन प्रस्तुत भएको छ संविधान संशोधन, त्यो हाम्रो प्रस्ताव होइन, त्यो सरकारको प्रस्ताव हो। त्यसमा हामी पूर्ण रूपले सन्तुष्ट छैनौँ, तैपनि हामी त्यसलाई स्वीकार गरेका छौँ। जो स्वयं दुईटा दलले के अरे प्रस्ताव गरेका छन्, त्यो सरकारी प्रस्ताव, हाम्रो प्रस्ताव होइन। त्यसैले हामी पारित गर्छौँ। किनभने चुनाव पछाडि के चमत्कार भइहाल्छ, त्यो त मैले बुझ्न नसकेका विषय के हो भनेर त्यो म तपाईँ मार्फत भन्न चाहन्छु कि अहिले त्यही संसद रहन्छ, त्यही प्रस्ताव रहन्छ, त्यही व्यक्ति रहन्छन्, त्यही प्रवृत्ति रहन्छ। चुनाव पछाडि पनि त्यही हुन्छ, चमत्कार हुने केही त छैन। तर पनि हामी मान्यौँ चुनाव अगाडि गर्न सकिन्न मानौँ, तर एउटा राजनीतिक प्रतिबद्धता गर्न उहाँहरू तयार हुनुहुन्छ सबैजना। गरौँ न एउटा लिखित प्रतिबद्धता गरौँ, एमाले सहित काङ्ग्रेस, एमाले, माओवादी जो जो छ यसमा, जो अहिले गुड्डी गफ दिइरहेछ हामी गर्छौँ गर्छौँ भनेर जो भनिरहेछ, ल गरौँ।
अब त्रिपाठीज्यू, अब पछिल्लो समयमा के सुन्नमा आएको छ भने 2 नम्बर प्रदेश र 5 नम्बरको जुन प्रदेश छ ती प्रदेशहरूको निर्वाचन सार्न चाहिँ यहाँहरूले फेरि प्रस्ताव गर्दै हुनुहुन्छ र त्यो
हाम्रो प्रस्ताव कुनै पनि होइन, हाम्रो प्रस्ताव निर्वाचन सार्ने पनि होइन, हाम्रो प्रस्ताव मिति बढाउने पनि कहिले पनि थिएन, पहिले पनि थिएन। हाम्रो प्रस्ताव हाम्रा यी विषयहरूलाई समाधान गरेर निर्वाचन गरौँ। हामी निर्वाचनमा जाने नै हो, निर्वाचनबाट भागेका होइनौँ। कतिपय दलहरू जब दलको रूपमा थिएनन् त्यस बेला पनि हामी निर्वाचन लडिरहेका थियौँ। यो कुरा चाहिँ सबैले अलिकति जानकारी होस्।
अब यहाँले अहिले जति पनि मधेस क्षेत्रमा भनौँ आन्दोलनहरू भइरहेछन्, राजपाका कारण राजपाले आन्दोलन गरिरहेको अवस्था छ।
यो आन्दोलनलाई यहाँले कसरी हेरिरहनु भएको छ, कसरी मूल्याङ्कन गर्नुभएको छ आफ्नै दलको आन्दोलनलाई?
पहिला कुरा त के छ भने जुन अटेरी, जुन एकदम हेप्ने जुन एउटा ऊ गरिरहेको छ, हामी लगाउला, हामी तीन दल मिल्यौँ, संविधान जारी गऱ्यौँ, तीन दल मिलेपछि हामी चाहिँ जे पनि गर्छौँ भन्ने जुन भाव छ, त्यस बेला संविधान जारी हुँदाका बखतमा पनि तराई मधेस जलिरहेको थियो, कर्फ्यू लगाएर संविधान जारी गरियो। केही दिन थामियौँ है, अलिकति समस्या हल गरेर जारी गर्दाखेरि मानिएन। स्वर्गीय सुशील कोइराला हुनुहुन्थ्यो, उहाँको हकले गर्दा र तिनटै दलहरूको चाहिँ हकले गर्दाखेरि, काङ्ग्रेस एमाले माओवादीको हकले गर्दाखेरि त्यसलाई चाहिँ 60 जनाभन्दा बढी मधेसीहरूलाई शहीद बनाइयो र एउटा संविधान जारी गरियो। त्यो संविधान कार्यान्वयनको नाममा अहिले चाहिँ भइरहेको छ, यो सबै खेलाबेला भइरहेको छ।
अब
मैले भन्न
अहिले तराई क्षेत्रमा जे जस्तो गतिविधि देखिया छ नि त्रिपाठीज्यू, अहिले जस्तो खालको गतिविधि देखिया छ, यहाँहरूले आन्दोलन गरिरहनु भएको छ, यसलाई हेर्दा अब कतिपय ठाउँहरूमा बन्दका कारण अब धनुषा भयो, महोत्तरी, सिराहा, सप्तरी यी लगायतका क्षेत्रहरूमा बन्द भएको छ, त्यहाँका नागरिकहरूले दुःख पाएको अवस्था छ।
अहिले तराई मधेसमा चाहिँ हजुर
कतिपय ठाउँहरूमा झडप भएको अवस्था छ, मेयरका उम्मेद्वारहरूको गाडी तोडफोड भएको अवस्था छ, अब निर्वाचन अधिकृतहरू कुटिएको अवस्था छ। अब यो खालको राजनीतिक चरित्रले यहाँहरूलाई कहाँ पुर्याउँछ?
होइन, हामी यसको लागि हामीले बडा स्पष्ट भन्दैछौँ, यो नगरौँ है, यो के अरे सम्बोधन गरेर सबैजना मिलेर चुनावमा जाउँ भन्दाखेरि हामी एक्लै जान्छौँ, हामी पेलेर जान्छौँ, हामी दबाएर जान्छौँ, हामी सेना पठाएका छौँ, 76,000 सेना हामी लगाएका छौँ, हामी 30,000 सशस्त्र पठाएका छौँ भनेर हामीलाई आँकडा देखाइन्छ। जनताले हो निर्वाचनमा भाग लिने, जनता हो मतदाता। त्यहाँ चाहिँ सैन्य मनोविज्ञानले चाहिँ यदि गर्न खोजियो भने यस्तै यस्तै घटना हुन्छन् जुन तपाईँले अहिले भर्खर चर्चा गर्नुभयो। मलाई लाग्छ यो त सामान्य घटनाहरूको चर्चा भइरहेको बढ्दै गयो भने त्यहाँ प्रतिरोधहरू स्वतः बढ्दै जान्छ।
अब होइन, ठिक छ यहाँहरूलाई अब ठिक छ यहाँहरूलाई अब निर्वाचनमा भाग नलिने अधिकार होला निश्चय नै, यो अब शान्तिपूर्ण रूपमा बहिष्कारको प्रचार प्रसार गर्ने अधिकार संविधानले दिएछ, त्यसमा कुनै कुरा भएन। तर यहाँहरूले आफूले आन्दोलन गरिरहँदा अरूको अधिकार हनन हुने अवस्थालाई पनि त हेर्न पर्ला नि।
हजुर, हामीले के भनेका छौँ त, हामी चाहिँ 4 दिनको लागि बन्दको घोषणा गरेका हौँ, होइन?
अब आम नागरिकहरू चाहिँ अब असार 14 को मिति कुरेर मतदानमा जान, मतदान स्थलमा जान, मतदान गर्नका लागि गोडा उचालेर बसेको अवस्था छ। यहाँहरूले अहिले जुन किसिमको आन्दोलन गरिदिनु भएको छ त्यसले चाहिँ नागरिकहरू निराश भएको छन्, दुखी बन्दै गएका छन्। अब यसले त राजपालाई पनि त घाटा गर्ला।
होइन, हामी यस्तो छ, हामीले घाटा र नाफाको नोक्सान हामीले धेरै चिन्ता गर्न थालेका छैनौँ। अचेल तपाईँहरू भाग लिनु भएन भने तपाईँहरू एकदम एक्लिनुहुन्छ, तपाईँहरू नष्ट भइहाल्नुहुन्छ, यताउता धेरै अचेल चिन्ता हाम्रो प्रति धेरै निस्किएका छ। हामीले भन्दै बाबा हामी भाग लिन तयार छौँ, यो काम चाहिँ सामान्य काम पनि नगर्ने, यो कत्रो घमण्ड हो, किन के को घमण्ड हो, यो कस्तो घमण्ड हो, के को लागि घमण्ड हो? हो, त्यहाँनिर प्रश्न छ चाहिँ। 90% को घमण्ड अझै पनि बाँकी हो।
अब
सुन्दर विश्वको उत्कृष्ट संविधान बनायौँ भनेर यही हो घमण्ड, के को घमण्ड हो? त्यस कारणले हामीले यो सामान्य यो कामहरू अगाडि बढाऊँ, हामी चुनावमा जान तयार छौँ भन्दाखेरि त्यसको उल्टो उल्टो गर्ने। र मलाई त्यसैले मैले सुरुमै भने कि कतै कतै यो मनोभावना छ कि राजपालाई चुनावमा नआइदिए हुन्थ्यो, त्यही पार्टीलाई लाभ हुन्छ, ती पार्टीहरू मरेर लागेका छन् कि राजपालाई चुनावमा आउन दिनुहुन्न भनेर उनीहरू भित्री सबै षड्यन्त्रहरू गरिरहेका छन्।
अब यहाँहरूले अब यो छ नि आन्दोलन र निर्वाचन बहिष्कार चाहिँ के का लागि गर्दै हुनुहुन्छ त? अब कसका लागि गर्दै हुनुहुन्छ?
कसको हामी बहिष्कारमा यो स्थिति रह्यो भने हामी भाग लिन सक्दैनौँ भने हामी स्पष्ट भनेका छौँ।
अब भाग नलिने कि भाग लिन पनि नदिने?
होइन, अब यस्तो छ, भाग नलिने भने हामी चुप लाएर बसेर हरिकीर्तन गाएर बस्ने त होइन। हाम्रा राजनीतिक विषयहरूलाई सरकारले यो मानेन, यो गरेन भनेर हामी जनतालाई भनिरहेका छौँ। जे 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 सहमति भएको थियो त्यो पालन भएन। यी विषयहरूमा उनीहरू पेलेर लग्न खोजिरहेका छन्। हामी निर्वाचनमा जाँदैनौँ भनेर हामी जनतालाई नै भनिरहेका छौँ।
अब एकातिर पहिलो चरणको निर्वाचन जुन 3वटा प्रदेशमा भइसकेको छ स्थानीय तहको निर्वाचन, अब बाँकी 4वटा प्रदेशमा 14 गतेका लागि तोकिएको छ। अब यहाँहरू यो चुनाव सुन्नुहोस् न, अब मान्छेहरूमा के शङ्का बढ्दै जान लाग्यो भने नि,
मैले भने यो संरचना नै विवादित छ, यहाँ कसको कुरा बुझ्नु भएन। यो साँचा नै गलत छ, यो संरचना गलत छ जसको निर्वाचन गराउन खोज्दैछ। मेरो गाउँपालिका बालानन्द आयोगले बनाएको मेरो गाउँपालिका 48,000को जनसङ्ख्याको छ। मेरै जिल्लामा त्यहाँ 33,000मा नगरपालिका छ। हाम्रो गाउँपालिकाको मान्छेले कसरी स्वीकार गर्ने त्यो भेदभाव? जनसङ्ख्यालाई व्यवस्था गरेर कसरी स्वीकार गर्ने? मधेसीहरूको जनप्रतिनिधित्व घटाउनलाई कसरी स्वीकार गर्ने? यो जनप्रतिनिधिहरू भने भोलि राष्ट्रपति, उपराष्ट्रपति र राष्ट्रसभा सदस्य निर्वाचनका चाहिँ मतदाता हुन्, यिनीहरू कसरी स्वीकार गर्ने? यो सबै कुराहरू हामी जे को लागि गरिँदैछ, एक ठाउँ चुनाव, एक ठाउँ चुनाव, एक ठाउँ चुनावको लागि जुन कुरा गरिँदैछ यो गलत नारा हो।
अब यहाँले
चुनाव भनेको जुन संरचनाको लागि गर्दैछ त्यो संरचना सुधार्नु पर्यो, त्यसलाई सच्याउनु पर्यो, त्यसलाई सही हुनु पर्यो, अनि त्यसको लागि चुनाव गरेको पनि सही ठहरिन्छ।
अब यहाँहरूप्रति के शङ्का हुन थालेका छन्, शङ्का गरिन्छन्? अब त्यो शङ्काका कुराहरू यहाँले अघि पनि भन्नुभएको छ। एकातिर केही प्रदेशहरूमा निर्वाचन हुने, केही प्रदेशमा नहुने। अब अहिले राजपाले चाहिँ अब देश मुलुक चाहिँ विभाजित छ भनेर देखाउन खोज्दैछ भनेर शङ्का गर्दैछन्। यो शङ्का कसरी मेटाउनुहुन्छ?
बिल्कुलै होइन। हामीले यो प्रदेश ऊ प्रदेश भनेका छैनौँ, हामीले यो नगर ऊ नगर भनेर भनेका छैनौँ। हामीले सँग हामी भन्दैछौँ कि हामी चुनावमा जान तयार छौँ, हामी चुनावको लागि हामी इच्छुक छौँ, तर यी विषयहरू जुन सामान्य विषयहरू पनि पुरा नगर्ने माथि हाम्रो शङ्का छ। उनीहरूले चाहँदैनन् कि हामी भाग लिउँ, जसले गर्दा उनीहरूको भोट बढ्छ। उनीहरूलाई त्यसमा पनि वित्तका व्यापारी जस्ता त्यसमा पनि देखिरहेका छन् कि यिनीहरूले भाग लिएनन् भने कुनै पार्टी विशेषलाई बढी फाइदा हुन्छ भन्ने अवस्थामा तिनीहरू लागेका छन् कि यिनीहरू सकेसम्म नआइदिए हुन्थ्यो भन्ने ढङ्गको चाहिँ त्यो षड्यन्त्र चाहिँ अहिले भइरहेको मैले केही दिनदेखि बडा स्पष्ट देखिरहेको छु।
अब यहाँले सङ्घीय समाजवादीतर्फ इङ्गित गर्न खोज्नुभयो कि क्या हो?
होइन, म त सही कुरा के भने नेपाली कङ्ग्रेसको तर्फ पनि मेरो इन्डिकेसन हो।
अहिले पछिल्लो समय त यहाँहरूसँगै यसभन्दा अगाडि सँगसँगै सहकार्य गर्दै आन्दोलन गर्दै गएको सङ्घीय समाजवादी फोरम र त्यसका अध्यक्ष उपेन्द्र यादवले चुनावबाट भाग्नु भनेको कायरता हो, राजपा त्यतैतर्फ लागेको छ भनिरहनु भएको छ।
सङ्घीय समाजवादीप्रति मेरो कुनै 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 चाहिँ ऊ छैन। होइन, यस्तो छ, उहाँको विषयमा मैले धेरै टिका टिप्पणी गर्नु छैन। उहाँले आफैले संविधान पुनर्लेखनमा गर्नुपर्छ भन्दा हामीसँगै विवाद भएको होइन, संशोधनमा जानुपर्छ भनेर हामीले भनेका हौँ। उहाँ अलिक बढी क्रान्तिकारी पनि हो, यसमा दुई मत छैन। हामी अलिकति उदारवादी पऱ्यौँ, दुईटा प्रवृत्तिको बिचमा भिन्नता हो। उहाँले बढी क्रान्तिकारी, किनभने कम्युनिस्ट पार्टीमा हामी मधेस आन्दोलनमा हुँदाखेरि उहाँ कम्युनिस्ट पार्टीमा उम्मेदवार बनेर सुनसरीबाट चुनाव लड्दै हुनुहुन्थ्यो। त्यो त मैले भनिरहेको छैन कतै। भनेपछि उहाँको चाहिँ जीवन के भने आफ्नै एउटा राजनीतिक मूल्य र मान्यता छन्, हाम्रो आफ्नै मूल्य र मान्यता छन्। त्यतातिर म जानै चाहन्न। उहाँको विषयमा मैले केही बोल्नै छैन, उहाँको विषयमा उहाँसँग कुनै प्रतिस्पर्धा पनि छैन। हामी सँगै निर्धारण गरेका विषयहरूलाई जो उहाँसहित हामी सबैजना यो नभइकन हामी अगाडि बढ्दैनौँ, हामी जान मिल्दैन, यो चाहिँ पुरा गराएर जानुपर्छ भने हामी अड्यौँ, उहाँ हिँड्नुभयो, त्यति मात्रै।
अब मान्छेहरूले के भन्छन् भने तपाईँहरू कसैलाई प्रधानमन्त्री बनाउनु पर्यो र हटाउनु पर्यो भने चाहिँ तुरुन्त संसदमा आएर ती निर्वाचनका खेलहरूमा भाग लिनुहुन्छ। मधेसका नागरिकले मधेसकै नेता चुन्ने निर्वाचनमा भने अनेक बहानाबाजी गरेर निर्वाचनलाई छल्न खोज्दै हुनुहुन्छ भन्छन्।
यो अचेल बडा, अब मैले बुझेँ, यो बडा यो सस्तो नाराबाजी अचेल खुब चलिरहेछ। र म एउटा कुरा भन्छु, हामी संविधान संशोधन भनेका छौँ, संविधान संशोधन संसदबाट हुन्छ। हामीले यो भनेका छैनौँ कि संविधान पुनर्लेखन गर्ने र संविधान समाप्त गरेर अर्को संविधान चाहिँ क्रान्तिबाट बनाउँछौँ भनेर हामी दावा गरेका छैनौँ, जो अरूहरूको कतिपयले गरे जस्तो बुझिन्थ्यो। हामी संविधान संशोधन त्यो संसदबाट नै हुन्छ, संसदीय गतिविधिबाट नै हुन्छ। संसदीय गतिविधिमा हाम्रा साथीहरू जो संसदहरू छन् तिनीहरू छन् त्यहाँ। अहिले पनि जुन संविधान संशोधनको प्रस्ताव दर्ता छ संसदभित्र, त्यो संसदबाट पारित हुँदाखेरि अनि हामी चाहिँ त्यो संसदीय गतिविधिमा भाग लिने कि नलिने। संसदको एउटा काम अर्को पनि के हो भने प्रधानमन्त्रीको निर्वाचन, सरकारको निर्वाचन, त्यसका पक्ष होस् या विपक्ष होस्, भोट कसैको पक्षमा दिन्छ, कसैको विपक्षमा हुन जान्छ। विपक्षमा भोट दिन जानै पर्दैन, पक्षमा एउटाको भोट दियो भने अर्को विपक्ष त भइहाल्छ। संसदीय मूल्य मान्यता यही नै। त्यस कारण त्यो कामहरूमा सबैजना हामी सँगसँगै छौँ त। एउटा कुरा हामी सधैँ सँगै निर्धारण गरेका कुरा के हो भने यी विषयहरू अगाडि बढाउनु भने स्वयं पहिलो चरणको निर्वाचनमा भाग लिएका केही मधेसवादी दलका नेताहरूले दोस्रो चरण त सम्भवै छैन, हामी हुनै दिँदैनौँ भनेर, हामी त हुन दिँदैनौँ भनेर हामीले भनेका छैनौँ। तर जसले हुन दिँदैनौँ, पहिलो चरणमा भाग लिए पनि दोस्रो चरण हामी हुन दिँदैनौँ भनेर जसले भाषण गर्दै हिँड्थे साथीहरू, ती 3-4 दिनमै आफ्नो चाहिँ फेरि एउटा लोट लकार गरे, फेरि शासन गरे। अर्को चाहिँ उसमा अब त चुनाव कोही रोक्न सक्दैन भन्ने उसमा पनि पुगे। हामी चुनाव रोक्न पनि खोजे होइन, हामी चुनावमा जान खोजे हो। हाम्रो ढोका जुन बन्द गरिएछ खोलियोस् प्लिज भनेर हामी भन्दैछौँ, आग्रह गर्दैछौँ, अनुनय गर्दैछौँ, निवेदन गर्दैछौँ, तर त्यो पनि सुनिएको छैन।
हामी इमेज एफएम 97
यहाँ समस्या त्यो छ।
हामी इमेज एफएम 979 र इमेज न्युज एफएम 103.6 सँगै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 मेगाहर्ज कुस्मा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट पनि बोलिरहेका छौँ। यदि श्रोता आज तपाईँले आफ्ना जिज्ञासा राख्न चाहनुहुन्छ भने हाम्रा अतिथि हुनुहुन्छ राष्ट्रिय जनता पार्टीका नेता हृदयेश त्रिपाठी। तपाईँले उहाँसँग शिष्ट भाषामा छोटो जिज्ञासा राख्न सक्नुहुनेछ। कोही श्रोता हुनुहुन्छ टेलिफोन सम्पर्कमा, हामी उहाँलाई लिन्छौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट को बोल्दै हुनुहुन्छ? उहाँसँगको सम्पर्क हुन सकेन। हामी अब त्रिपाठीज्यू, अब अहिलेको पहिलो चरणको निर्वाचन भइसकेको छ, यसलाई हेरौँ।
हजुर हजुर,
वारिपारीका जनताहरू घर दैलोमा सेवा पुग्नेमा आशावादी हुँदैछन्। कथम कदाचित यी क्षेत्रहरू बाँकी रहेका क्षेत्रहरूमा निर्वाचन हुन सकेन र यी अधिकारबाट नागरिकहरू वञ्चित भए भने तपाईँहरूले के जवाफ दिनुहुन्छ?
अरे निर्वाचन गर्ने हामीले कहाँ भनेका छौँ? निर्वाचन नगर्ने भनेकै छैनौँ, तर यी विषयहरूलाई सम्बोधन गरेर हामीलाई पनि भाग लिन, हामी भाग लिने वातावरण भएन हामी भाग लिन्छौँ। हामी भाग लिने वातावरण भएन भने हामी भाग लिन सक्दैनौँ।
कारण त सरकारले यहाँहरूलाई नै देखाइरहेछ नि त।
हामीले बाध्य गरिँदैछ, अहिले त हामीले बाध्य गरिँदैछ वञ्चित गराउनको लागि। कुनै पार्टी विशेषको लागि बढी लाभ हुन्छ भनेर त्यो भयो। कुन पार्टी पहिलो बन्छ, अहिले त प्रतिस्पर्धा के भइरहेछ भने कति हामी सुविधा दिन्छौँ होइन। अहिले त दम्बका साथ नेताहरूले, प्रधानमन्त्री भइसकेका नेताहरूले के भन्छन् भने यो पार्टी चाहिँ पहिलो हुन्छ, पार्टी पहिलो हुन्छ भन्ने जहाँ प्रतिस्पर्धा भइरहेको छ त्यो स्थानीय तहको बनावट के छ, त्यसको संरचना के छ, अधिकार के छ, त्यस विषयमा कम चिन्ता चासो भइरहेको छ। एक चुनाव हामी गराइरहेछौँ भनेर रमाउनेहरू पनि धेरै देखिरहेको छु मैले। प्रश्न के छ भने त्यसका चुनौतीहरू त बाँकी नै छन्, त्यसमा म पछि तपाईँले एक दिन गर्दाखेरि यसका अधिकार कर्तव्य लगायतमा, तर बनावटमा जुन समस्या देखियो त्यो बनावट स्वीकार हामी एउटा जनसङ्ख्यालाई एकदम उपेक्षा गरेर जसको राजनीतिक र विकास दुइटैसँग जोडिएको भनेर भनिँदैछ, जसलाई यो भनिँदैछ नाराको रूपमा कि सिंहदरबारको अधिकार गाउँ गाउँमा पुग्यो, जो कि हुँदै होइन, सिंहदरबारको कब्जामा गाउँ पुग्यो। तरुवा बढुवा कर्मचारीहरूको वृत्ति विकास लगायत सबै सिंहदरबारबाट निर्धारण हुन्छ, जो कर्मचारीहरू त्यहाँ काम गर्छन्। त्यस कारण सिंहदरबारले अब गाउँले पनि कब्जा गरेको हो, त्यो यथार्थ कुरो त्यो हो। म जोसँग पनि बहस गर्न तयार छु। यहाँ धेरै विज्ञहरू छन्, सरकारी विज्ञ पनि होलान्, गैर सरकारी विज्ञ पनि होलान्, अन्तर्राष्ट्रिय विज्ञ पनि होलान्, तिनीहरूसँग म यस विषयमा बहस, सार्वजनिक बहस गर्न तयार छु कि यो हो के। तर त्यो पनि अहिले तर जुन संरचना निर्माण भएको छ त्यो संरचना त यो अलिकति सही होइन भन्ने कुरा त स्वयं सरकारले पनि आंशिक रूपले स्वीकार गरेको त हो नि। तर त्यो किन अगाडि बढिरहेको छन्? त्यो भ्याकेट गर्नलाई कानुन के अरे जब अदालतले एउटा आदेश दियो त्यो भ्याकेट गर्न जानुपर्ने सरकार किन पछि गयो, ढिलो गयो या एक ढङ्गले गयो, त्यसमा पनि रजिस्ट्रार कार्यालयले रिजेक्ट गरेको केसलाई हिजो। भने यो राजनीतिक लफडा यहाँ त सर्वोच्च अदालत सबै बाहिर राजनीतिक विषयलाई लिएर सर्वोच्चको सहारा लिएर त्यो टुङ्ग्याइँदैछ, तर हामीलाई के छ भने सर्वोच्चको सहारा लिएर फसाइँदैछ।
त्रिपाठीज्यू, अब यहाँहरूको राजपाको बैठकमा कुरा उठेको थियो भनेर खबर आएको छ।
हजुर,
अब संसदमा यथास्थिति रहने हो र यही अवस्था रहिरहने हो भने संसदमा बस्नुको कुनै औचित्य छैन, अब संसद छाड्नुपर्छ भन्ने कुरा पनि उठ्यो रे। यो कतिको सम्भावना छ?
यो कुरो चाहिँ जोरदार ढङ्गले उठिरहेको छ, यो चाहिँ सही हो। जोरदार ढङ्गले हाम्रो नेता साथीहरूबाट नै आइरहेको छ यो चाहिँ कि यस्तै अवस्था रह्यो हामीले गर्ने भने अब संसदभित्र पनि बस्नुको औचित्य छैन भन्ने एक ढङ्गले यो कुराहरू आइरहेको छ र छलफलमा त्यो छ।
समस्याको समाधान हो त यो? अब जति पनि कुराहरू आम्ना संसद त एउटा हरेक
होइन, त्यो समस्या समाधान होइन, त्यही बिल्कुलै होइन, समस्याको समाधान होइन। तर जहाँ समस्यालाई जसरी यसरी इन्कार गरिन्छ त्यहाँ चाहिँ किन नै गर्ने। तर त्यसको चाहिँ अर्को एउटा के हुन्छ भने मैले सुरुमै भने मधेस चाहिँ क्रमशः रेडिकलाइज भइरहेछ, काठमाडौँले बुझिरहेको छैन कि मधेस अब रेडिकल अलिकति तिर त्यहाँका युवाहरूमा, त्यहाँका बुद्धिजीवीहरू, त्यहाँका किसान मजदुरहरूमा अलिकति जुन चेतना एक ढङ्गले जुन बढिरहेको छ त्यो अलिकति रेडिकल हुँदै गइरहेको छ। हामी उदार बाँध र संसदीय गतिविधि, लोकतान्त्रिक गतिविधिमा रहनुपर्छ र यसबाट समाधान गर्न सकिन्छ भनेर दावा गर्नेहरू अहिले हामी कमजोर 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 देख्न थालेछौँ। त्यहाँ रेडिकल विचारले अलिकति बढी महत्त्व पाइरहेको अवस्थामा काठमाडौँले यो चिन्न सकेन। यहाँ समस्या के छ भने हामीले काठमाडौँले बताउनै सकेन। हामीले थर्मामिटर हो, त्यहाँको चाहिँ तापक्रम बताइदिने, तर त्यो थर्मामिटरै अब उनीहरू फालिदिन्छन् त गर्ने के अब।
त्रिपाठीजी, यहाँले हामीलाई समय दिनुभयो, समय र छलफलका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ, मलाई अवसर दिनुभयो यसको लागि म कृतज्ञ।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय जनता पार्टीका नेता हृदयेश त्रिपाठी। आजलाई कार्यक्रमको समय सकिएको छ। कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोतालाई धन्यवाद भन्दै प्रविधिमा अनिश र बुकेशका साथ रमेश ढुङ्गेल बिदा हुन्छु। इमेज एफएम सुन्दै रहनुहोला। नमस्कार।